यो त्यस्तो हुँदै होइन।
प्रचण्ड एकचोटि मात्रै जन्मिन्छ अरे, त्यस्तो हो र?
मैले फेरि पनि म भन्छु तपाईँलाई, होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन।
कि भगवान बुद्ध जस्तै जन्मेको हो
होइन, माओवादी आन्दोलनभित्र हामी पनि त्यही आन्दोलनबाट आएको व्यक्तिहरू हौँ।
कि यरुसलेममा कि जन्मेको चाहिँ के अरे येशू क्रिस्ट जस्तै हो
होइन, त्यस्तो हुँदै होइन। प्रचण्डजीको विषयमा थोरै उहाँ एउटा चतुरमा खेलाडी हो, फेरि होइन, त्यस्तो होइन, होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन।
कि उहाँ साउदी अरबको मक्का मदिनामा जन्मेको मोहम्मद रसुल जस्तो हो?
उहाँ एउटा चतुर खेलाडी हो।
अनि उहाँ त त्यसै त्यही के भनेको त एक युगमा एक प्रचण्ड जन्मिन्छ फेरि जन्मिँदैन भनेर के भनेको?
उहाँ त अर्काको विचार बोकेर हिँड्ने मान्छे हो जहिले पनि। अहिले पनि तपाईँलाई बाबुरामले अगाडि सारेको एजेन्डामा समृद्धि र प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर अहिले फेरि भुक्न थाल्नु भएको छ, किन उहाँसँग सत्ता छैन। एमाले त देखिँदैन, देखिँदैन बाबा।
प्रचण्डको स्थिरता छैन हो, धैर्यता छैन है, अधैर्य, छिट्टो निर्णय गर्ने, छिट्टो फेरि फेर्ता लिने।
अधैर्यता र छिटो निर्णय गरे छिटो फर्किने, छिटो जाने, छिटो फर्किने।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि राष्ट्रमा, देशमा कहिले पनि विकास र उन्नति प्रगतिका कुराहरू भएन। सरकार बनाउने गिराउने चलखेलमा र एकले अरूलाई दबाउने घृणित खेलमै समय बर्बाद भइरहेको छ। आज सत्ताको बागडोर सम्हाल्नेहरू फटा बदमास र भ्रष्टाचारी र गुण्डागर्दी गरेका गुण्डाका नाइकीहरू जस्ता अधर्मी व्यक्तिहरूले यो राष्ट्र चलाइरहेको कारणले गर्दाखेरि देश प्रगतितिर होइन, अवनति होइन, उन्नतिभन्दा पनि दुर्गतितिर गइरहेको कुरा यथार्थ तपाईँ हामी सबैलाई सर्वविदितै छ। यस बीचमा इमान्दार र विद्वान दिग्गज एकदमै देश र राष्ट्रको लागि साँच्चै समर्पित भएर बाँच्ने नेतृत्व नेताहरू पाखा लाग्नु परेको छ, ओझेलमा परिरहेको अवस्था छ। ठिक यस्तै भइरहेको छ। पूर्व मन्त्री एवं 10 वर्ष 12 वर्ष जनयुद्धमा 2 दशकभन्दा बढी योगदान गरेका बाबुराम भट्टराईको अहिले अवस्था त्यस्तै भइरहेको छ। र बाबुराम भट्टराई नेतृत्वदायी सचिवालय नेपाल समाजवादी पार्टी नयाँ शक्ति सचिवालय केन्द्रीय सचिवालयको सदस्य आज आउनुभएको छ।
नयाँ शक्ति
उहाँसँग कुराकानी गरौँ, के भइरहेको छ, बाबुराम भट्टराई कहाँ हुनुहुन्छ अहिले, ओझेलमा परिरहनु भएको छ भन्ने जनता लागिरहेको छ, तर वास्तविक के हो यथार्थमा बुझ्न चाहन्छु। म भरत दाहालज्यूलाई स्वागत गर्न चाहन्छु। भरत सर, के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ, नमस्ते। यहाँले बोलाएर यो मौका दिनुभयो।
तपाईँको यो नेपाल समाजवादी पार्टी नयाँ शक्तिको चाहिँ के छ भने अधिवेशन अर्थात् महाधिवेशन हुने कुरा यताउता सुन्यो, के छ, के भइरहेको छ, के गरिरहेको छ तपाईँको पार्टीले अहिले नयाँ काम?
अहिले हामी देशव्यापी रूपमा भेला, सम्मेलन, अधिवेशनहरू स्थानीय निकायदेखि प्रदेशसम्मका भेला अधिवेशन गर्दै पार्टीलाई एउटा सुदृढ शक्तिको रूपमा विकास गर्दै माघ 27, 28 र 29 हामी केन्द्रीय महाधिवेशन गर्दैछौँ। त्यही सिलसिलामा पछि 12 गते है, माघ 12 गते प्रदेश नम्बर 1 को पनि हामी सम्मेलन आयोजना गर्छौँ, जसको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले गर्नुहुनेछ विराटनगरमा। बस अहिले हामी एउटा वैकल्पिक शक्ति निर्माणको अभियानमा जुटेका छौँ। त्यसैलाई सुदृढ गर्ने वैकल्पिक विचारसहितको एउटा वैकल्पिक शक्तिलाई देशको विकल्प, अहिले राजनीतिक विकल्पको रूपमा स्थापित गरेर त्यसलाई सुदृढ गर्ने अभियानमै हामी क्रियाशील छौँ।
तपाईँहरूले अहिलेसम्म कतिवटा जिल्लामा तपाईँहरूको सङ्गठन विस्तार भइसकेको छ?
देशको 77 जिल्लामा हाम्रा सङ्गठनहरू छन्। अधिकांश जिल्लामा हामीले जिल्ला भेला, जिल्ला सम्मेलन सम्पन्न गरिसकेका छौँ। केही जिल्लाहरू जस्तै एक नम्बर प्रदेशका पनि दुई तिनवटा जिल्लाहरूमा अहिले हामीले जिल्ला सम्मेलन या भेला गर्न सकिरहेका छैनौँ दुईटा जिल्लामा। त्यसै गरी अन्य प्रदेशमा नि कुनै कुनै जिल्लाको सम्मेलन या भेला बाहेक 77 जिल्लामा हाम्रा सङ्गठनहरू अहिले क्रियाशील छन्।
बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री जस्तो एउटा बागडोर सम्हालेको व्यक्ति आज ओझेलमा परेको अवस्था छ, जनताले बिर्सिसकेको अवस्था छ। किन यस्तो भयो? एक लोकप्रिय नेता, एक चाहिँ विद्वान दिग्गज भनेर चिनिएको व्यक्ति, डाक्टर पीएचडी गरेको व्यक्ति किन लोप भयो, किन हरायो भन्ने छ क्या?
यथार्थ त्यस्तो होइन। डाक्टर बाबुराम भट्टराई जति बेला नेपालको राजनीतिमा प्रवेश गर्नुभयो, उहाँ निरन्तर देश र जनताको हितको निम्ति, देश र जनताको चाहिँ उन्नतिको निम्ति, समृद्धि र समावेशी त्यहाँ लोकतन्त्रको निम्ति उहाँ जहिले पनि क्रियाशील भइ नै रहनुभयो र अहिलेसम्म अहिले अब लगभग 70 वर्षको उमेरमा पनि उहाँ युवा जत्तिकै होइन, 30-35 वर्षको युवा जत्तिकै क्रियाशील उहाँ हुनुहुन्छ र उहाँ मलाई लाग्छ उहाँ जनताकै पङ्क्तिमा हुनुहुन्छ। जनताले बिर्सिने स्थिति पनि होइन। हुनसक्छ अब अहिले कुनै पनि वस्तु होइन जन्मिन्छ, त्यसलाई हुर्किन बढ्न केही समय लाग्छ। हामीले 2000 जनयुद्ध पश्चात जुन 2072 सालमा संविधान सभाबाट संविधान जारी भइसकेपछि जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह, थारू आन्दोलन, जनजाति आन्दोलन सबैको सम्मिश्रणबाट लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भइसके पश्चात डाक्टर बाबुराम भट्टराईले अब जति दिनुपर्थ्यो जनयुद्ध आन्दोलनबाट जे प्राप्त गर्नुपर्थ्यो त्यो प्राप्त गरिसक्यो। यसरी अब यो मुलुक अगाडि जान सक्दैन, नयाँ सिराबाट जाउँ भन्ने उद्देश्यका साथ एउटा वैकल्पिक विचार सहित हाम्रो चाहिँ उहाँ
नयाँ शक्ति पार्टी गठन गर्नुभयो, त्यति बेला
होइन त्यति बेला हामीले अभियानको रूपमा एक वर्ष चलायौँ।
चलाउनु भयो, पार्टी पनि गठन गर्नुभयो, चुनावमा पनि जानुभयो, तर जनताले किन भने जस्तो साथ दिएन?
यस्तो भयो। त्यति बेला मैले योभन्दा अगाडि पनि थोरै कुरा भनेको थिएँ। खास गरी राज्य सञ्चालन गर्ने जो चाहिँ राज्य दोहन गरेर अहिलेसम्म तपाईँलाई पुराना शक्तिहरू, त्यसमा प्लस माओवादी, काङ्ग्रेस एमाले प्लस माओवादी पनि पछि एउटा क्रान्तिकारी धारलाई भुत्ते बनाएर जब माओवादी तपाईँलाई सत्तादेखि सत्ताको राजनीति गर्न थाल्यो, सरकारदेखि सरकारको राजनीति, चुनावदेखि चुनावको राजनीति गरेर मिलिजुली तपाईँको राज्य दोहन जब गर्न थाले, अनि अब वैकल्पिक विचारलाई स्थापित हुन नदिन उहाँहरूले धेरै ठुल्ठुला घेराबन्दीहरू गर्नुभयो र हामीलाई सर्वप्रथम त अब चुनाव चिन्ह नै प्राप्त हुने एउटा चाहिँ जुनसुकै राजनीतिक शक्ति वातावरण बनेन, दिनु भएन।
वातावरण बनेन, माहौल बनेन,
उहाँहरूले जबरजस्ती निर्वाचन आयोगलाई प्रयोग गरेर निर्वाचन चिन्ह नै हामीलाई दिनु भएन। त्यसले गर्दा केही दिग्भ्रमित भयो। अर्काको चुनाव चिन्ह लिएर हामीले चुनाव लड्यौँ, त्यसले हाम्रा मतदाता र हाम्रा समर्थक शुभचिन्तकहरू ए उस्तै त रहेछन्, यी त पुरानै हुन् कि क्या हो, यिनीहरूको शैली पनि त्यतै गयो, आखिरी चुनाव अर्काको चुनाव चिन्ह लिएर चुनाव लडे, यो चाहिँ ठिक होइन कि भन्ने केही भ्रम जनतामा त्यति बेला पर्यो। र हाम्रै कार्यकर्ता पनि कतिपय समर्थक शुभचिन्तकहरू चाहिँ अब ए उही रहेछ भनेर अलिकति दुविधामा पर अलिकति कन्फ्युजन भयो र निराश भए।
दुविधामा परे, कन्फ्युजन भयो।
त्यो कुराहरू लगभग हामीले 74मा भोगिसकेपछि पछि हामी करेक्सन गर्दै आयौँ। अलिकति हाम्रो यात्रा पनि दायाँ बायाँ भयो। एउटा विशुद्ध पवित्र उद्देश्यका साथ पुराना सुध्रिहाल्छन् कि पुरानो शक्ति भनेर कहिले योसँग कहिले योसँग होइन, हामीले पनि यो शक्ति सुध्रिन्छ कि भनेर कहिले दायाँ कहिले बायाँको शक्तिलाई, बायाँ हुँ भन्ने शक्तिहरूलाई भनौँ न चाहिँ त्यही सुधार्न सकिन्छ कि भनेर केही सहकार्य गर्नेतिर हामीले जमर्को गऱ्यौँ। तर पछिल्लो चरणमा जब 79को चुनाव निर्वाचन सम्पन्न भइसकेपछि यो कुनै पनि पुराना शक्तिहरू तपाईँलाई सुधार गरेर यो मुलुकलाई सही दिशा दिने या चाहिँ वैकल्पिक यात्रामा लाने या परिवर्तनको चाहिँ महसुस गराउने खालको चरित्र कुनै पनि राजनीतिक शक्तिमा देखिएन, पुराना शक्तिहरू खास गरी नदेखिएपछि हामीले गत 80 साल जेठ 79 साल जेठ निर्वाचन पश्चात जब सत्ताको त्यो भागबण्डा र खेलमा फेरि ती शक्तिहरू राज्य दोहन गरेर लागे, त्यस पछाडि हामीले 79 साल जेठ 30 गतेको बैठकले अब यो पुराना शक्तिहरूसँगको सम्बन्ध विच्छेद गरेर नयाँ ढङ्गले जानुपर्छ, नयाँ पार्ट निर्माण गर्नुपर्छ भनेर हामीले सबै ती पुराना शक्तिहरूसँगको त्यो एउटा सम्बन्धलाई तोडेर अहिले हामी एउटा नयाँ तपाईँलाई सिराबाट नयाँ चाहिँ वैकल्पिक शक्ति मुलुकलाई
त्यही त, एकदमै एकदमै नयाँ तरिकाले आउनुभयो, नयाँ शक्ति नयाँ ढङ्गले प्रस्तुत हुन खोज्नुभयो, तर स्थापित हुन गाह्रो भयो। के भयो यो त? के छ, बिरुवा रोप्दैछ, फेरि चाहिँ नि तुसारोले खाँदैछ, हुरी हुन्डरीले घामले खडेरीले मर्दैछ, यो कसरी कहिले फल दिन्छ यो?
एकदम हामीलाई त्यस्तो लागेकै छैन।
होइन, कहिले फल, जनताले कहिले फल प्राप्त गर्नु?
होइन, हामी निरन्तर सत्य सत्य जहिले पनि अलिक एक्लै हुन्छ सुरुमा, होइन। भिड त के हुँदो रहेछ भने भिड चाहिँ तपाईँलाई जब यो ठिक हो भनेर मान्छेले चेतनाले बुझ्दै जान्छ र केही अगुवाहरूले चाहिँ तपाईँ त्यसको नेतृत्व गर्दै जान्छ, त्यस पछाडि त्यो भिड त आफै जोडिने रहेछ, होइन, जनताले बुझ्दै जान्छ। क्रमशः हिजोभन्दा मलाई लाग्छ यो एक वर्षको अवधिमा हामी धेरै सुदृढ भएर अगाडि आइसकेका छौँ र हाम्रो वैकल्पिक विचार आखिरी सबैले म विकल्प हुँ भनेर आए नि त नयाँहरू पनि।
तर एउटा कुरा, सुरुमा जति जुन किसिमको एउटा नयाँ शक्ति गठन हुँदाखेरि जुन किसिमको चाप थियो, त्यो चाप घटेर ह्वात्तै तल भुइँमा झऱ्यो। जस्तो प्रहरी सेनाका रिटायरमेन्टहरू होइन, अथवा आर्मी मेजर हलदारदेखि ठुला ठुला पदमा बसेका रिटायरमेन्टहरूले त्यति बेला चाहिँ बाबुरामलाई उचाले, माथि लगेर ह्वात्तै छोडिदिए। अहिले तिनीहरू कता गए?
होइन, यस्तो छ, त्यति के भयो
भन्ने छन्। के छन् तिनीहरूले? पार्टीलाई निरन्तर किन दिएन? उचालेकै हो बाबुराम भट्टराईलाई?
होइन, त्यस्तो होइन, यथार्थ त्यस्तो होइन। उहाँहरू एउटा क्रेज बाबुरामको देख्ने बित्तिकै राजनीति त्यस्तो सरल रेखामा जाने भए त जोसुकैले पनि एकैचोटि त्यहाँ तपाईँलाई यो के अरे आन्दोलनलाई पल्टी खुवाएर एउटा चाहिँ आफ्नो अनुकूल बनाइहाल्थ्यो नि। राजनीति सरल रेखामा त जाँदैन थियो,
भनेपछि 9 रेक्टरको भूकम्प चले जस्तो ब्ल्याङ्गै चाहिँ नि होइन, 5 मिनटमा पर्दैन है,
ब्ल्याङ्गै चाहिँ पल्टिँदैन कुनै पनि वस्तु। 5 मिनटमा या उथल पुथल तुरुन्तै तपाईँलाई परिणाम त आउँदैन, त्यस्तो हुँदैन राजनीति।
यस्तो हुँदैन।
तपाईँलाई हरेक आन्दोलन तपाईँको हेर्नु कि हरेक आन्दोलनको उठान चाहिँ तपाईँलाई सानैबाट सुरुवात हुन्छ र एकजना व्यक्तिले नै हो, जस्तो तपाईँलाई सिद्धान्त त एकजना व्यक्तिले नै हो नि विचार सम्प्रेषण गर्ने त,
ल एकथरी हो सिद्धान्त भएको, फिलोसफी भएको, भिजन मिसन सबै भएको होइन, फिलोसफी एउटा राम्रो फिलोसफी भएको देशको विकासको लागि एउटा योग्य व्यक्ति हो भन्ने कुरो त्यसमा प्रश्न छैन बाबुराम भट्टराई। तर बाबुराम भट्टराईको आज अवस्था हेर्ने हो भने के छ भने प्रचण्डले त भन्छ हामीले डस्टबिनमा हाल्यौँ, फोहोरहरूलाई कचेडा सफा गऱ्यौँ भन्छ। प्रचण्ड यो युगमा एकचोटि जन्मिन्छ भन्छ, के त्यस्तै हो प्रचण्ड?
त्यस्तो खास होइन।
के भनेको त प्रचण्डले?
प्रचण्डजीको राजनीति भनेको मैले अघि पनि भने यो त्यस्तो हुँदै होइन।
युगमा प्रचण्ड एकचोटि मात्रै जन्मिन्छ अरे, त्यस्तो हो र?
मैले फेरि पनि म भन्छु तपाईँलाई, होइन त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन।
कि भगवान बुद्ध जस्तै जन्मेको हो
होइन, माओवादी आन्दोलनभित्र हामी पनि त्यही आन्दोलनबाट आएको व्यक्तिहरू हौँ, होइन, त्यस्तो हुँदै होइन।
कि यरुसलेममा कि जन्मेको चाहिँ के अरे येशू क्रिस्ट जस्तै हो
प्रचण्डजीको विषयमा थोरै उहाँ एउटा चतुरमा खेलाडी हो फेरि, होइन, त्यस्तो होइन, होइन त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन।
कि उहाँ साउदी अरबको मक्का मदिनामा जन्मेको मोहम्मद रसुल जस्तो हो?
उहाँ एउटा चतुर खेलाडी हो।
अनि उहाँ त त्यसै त्यही के भनेको त एक युगमा एक प्रचण्ड जन्मिन्छ फेरि जन्मिँदैन भनेर के भनेको थियो?
त्यो होइन, त्यो त अब उहाँका आसेपासेहरूले भन्लान्, स्वयं पनि भन्नु होला, तर उहाँ एउटा चतुर खेलाडी चाहिँ हो फेरि।
त्यो त बारम्बार कति भनिरहनु पर्छ होइन, उहाँ स्वयंले भनेको छ त, त्यो सुहाउँछ त्यो भन्न बोल्न मिल्छ प्रचण्डले?
त्यो सुहाउँदैन उहाँले। उहाँ त अर्काको विचार बोकेर हिँड्ने मान्छे हो जहिले पनि। अहिले पनि तपाईँलाई बाबुरामले अगाडि सारेको एजेन्डामा समृद्धि र प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर अहिले फेरि भुक्न थाल्नु भएको छ। किन उहाँसँग सत्ता छैन। उहाँ सत्ता बेगर, चाहे पार्टीको होस् चाहे तपाईँलाई राज्यको होस्, उहाँ सत्ता बेगर रहन सक्ने मान्छे नै होइन। उहाँ रहन सक्नुहुन्न र उहाँले जुन आफूलाई प्रस्तुत गर्नुभएको छ यो के अरे अलौकिक क्षमता भनेर, यथार्थ त्यस्तो होइन। हामी पनि त्यही पार्टीबाट उहाँको क्यारेक्टर, उहाँको शक्ति, उहाँको नेतृत्व कारणवश उहाँ टेक्निकल नेतृत्व उहाँको हो।
त्यही त जनयुद्ध कालमा
फेरि जनयुद्धकालमा उहाँले टेक्निकल नेतृत्व गर्नुभएको हो, वैचारिक नेतृत्व बाबुरामको के अरे बाबुरामको वैचारिक नेतृत्व हो र प्रचण्डको टेक्निकल चाहिँ तपाईँलाई टेक्निकल नेतृत्व।
त्यही त टेक्निकल हो।
र अहिले पनि उहाँ के गर्नुहुन्छ भने कहिले काङ्ग्रेस कहिले एमाले, अब फेरि अब उहाँ अस्ति एमाले यसो मिल्नु, एमाले त देखिँदैन बाबा।
ठिक छ, प्रचण्डको स्थिरता छैन हौ, धैर्यता छैन है, अधैर्य, छिट्टो निर्णय गर्ने, छिट्टो फेरि फेर्ता लिने।
धैर्यता र छिटो निर्णय गरेर छिटो फर्किने, छिटो जाने, छिटो फर्किने। नम्बर एक। दोस्रो कुरो तपाईँको हो, उहाँको जनयुद्धमा चाहिँ उहाँको योगदानै थिएन, गणतन्त्र ल्याउने योगदानै थिएन, यस्तो कुरा त होइन फेरि, यस्तो चाहिँ होइन फेरि। यथार्थ उहाँको पनि यो ठुलै योगदान छ, नेतृत्वदायी भूमिकामा उहाँ रहेकोले उहाँको चाहिँ योगदान छैन भन्न मिल्दैन पनि जनयुद्धमा, होइन। तर वैचारिक नेतृत्व चाहिँ वास्तवमा उहाँले
तर अधिनायकवाद निरङ्कुशतिरै जानु हो नि त उहाँ त, सधैँ माओवादीको अध्यक्ष उहाँ नै भइरहनु पर्ने,
त्यही त म भन्दैछु, म त्यही भन्छु, उहाँ त सत्ता बेगर बस्नै सक्नुहुन्न बाबा, चाहे त्यो पार्टी सत्ता होस् चाहे तपाईँको राज्यको सत्ता होस्, होइन, उहाँ त्यो बाहेक त टिक्नै सक्नुहुन्न।
उहाँकै पेरिफेरीमा कुर्सी घुमिरहनु पर्ने।
त्यो इतिहासले देखाएको कुरा हो नि।
तर एक थरी जनताले भन्दैछन् बाबुराम भट्टराई माओवादी नछोडेको भए उहाँ पनि धेरै पटक मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री हुन्थे, गृहमन्त्री हुन्थे।
होइन, के का लागि त, के का लागि प्रधानमन्त्री मन्त्री के का लागि बन्ने? पहिलो कुरा त हो बाबुराम प्रधानमन्त्री हुन्थे, माओवादी नछोडेको भए, सुन्नु न, माओवादी नछोडेको भए साँच्चै बाबुराम भट्टराई प्रधानमन्त्री हुन्थे।
छोडेर हेर त बिजोग, छोडेर हेर त बिजोग भयो भन्ने छ नि।
र एउटा कोही पनि पूर्व प्रधानमन्त्री सत्ता बेगर र त्यो कुर्सी बेगर बाबुरामको चाहिँ 10 वर्ष टिकेर देखाओस् त। प्रचण्ड चाहिँ 10 वर्ष, अरूलाई म भन्दिनँ, अरूको त कुरै छोडिदिनु, होइन, कुर्सी बेगर 10 वर्ष होइन 2 वर्ष प्रचण्डजी त्यो कुर्सी बेगर टिकेर देखाउनु त बाबुराम जस्तो।
कुर्सी बिना चाहिँ सासै हिरिक्कै हुने हो क्या, हिरिक्कै पराने
बाबुराम त 10 वर्ष भयो, 12 वर्ष भयो अहिले, खै त सडकमै छ त मान्छे, जनताकै बिचमा छ, सडकमै छ त।
सम्भव छैन है। ठिक छ, यो विषयवस्तु एकदमै महत्त्वपूर्ण छ र यो विषयवस्तुमा हामी बाबुराम भट्टराई एउटा देशको साँच्चै सम्पत्ति हो, देशको लागि चाहिने व्यक्ति हो। तर त्यस्ता इमान्दार, लोयल र भिजन मिसन गोल बोकेको, एउटा फिलोसफी बोकेको लिडरलाई आज पाखा लगाएर, ओझेल लगाएर, ओझेलमा पारेर यो राम्रो काम चाहिँ होइन। यो देशलाई घाटा छ, जनतालाई घाटा छ भनेको त मैले त्यही भनेको, त्यही भनेको होइन।
हो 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 हो, हुन चाहिँ त्यो कुरा हो, तर त्यो सबै चिजको के हुन्छ, समय आउनुपर्छ, समय आउनुपर्छ।
समय आउनुपर्छ। ल भन्नुहोस् अब हामी
एकैछिन थोरै मलाई बोल्न दिनु। हामी जुन बाबुराम भट्टराईले तपाईँलाई 72 साल के अरे असोज 9 गते छँदा खाँदाको माओवादी पार्टीको चाहिँ सांसद, तत्कालीन सांसद, त्यस पछाडि माओवादी पार्टीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष होइन लगायत सबै चिज छोडेर उहाँ एक्लै म अभियान अगाडि लान्छु है, जे जे गर्नु थियो जनयुद्धले यहाँसम्म हामी आयौँ, अब अगाडि जान सकिँदैन भनेर पाँचवटा सको खास गरी तपाईँलाई पाँचवटा स सहितको चाहिँ अब मुलुकलाई एउटा तपाईँलाई स्वाधीनता होइन, अब कसरी मुलुक अगाडि बढ्छ, समृद्ध मुलुक कसरी हुन्छ भन्ने उहाँको चिन्ता, स्वाधीनता होइन, नम्बर 2 मा सङ्घीयता होइन, नम्बर 3 मा तपाईँलाई सुशासन, नम्बर 4 मा समृद्धि, पाँचौँमा तपाईँलाई के अरे समाजवाद।
के हो त पाँचवटा स भनेको? एउटा स्वाधीनता, नम्बर 2 सङ्घीयता, नम्बर 3 सुशासन, नम्बर 4, नम्बर 5 समाजवाद लिएर
यी सबै एक आपसको यी तपाईँलाई कनेक्टेड हुन्, परिपूरक हुन्।
परिपूरक हुन्, परिपूरक हुन्।
र पहिलो कुरा त तपाईँलाई के चाहियो भने राष्ट्रिय स्वाधीनता त चाहियो, स्वाधीनता त पहिलो त तपाईँलाई देश।
ठिक छ, यसलाई अलिकति यसलाई व्याख्यात्मक पार्टमा हामी पछि जाउँ।
हजुर
यति यो आजको कुराकानीलाई समयको पाबन्दीलाई ख्यालमा राखेर अब तपाईँहरूको विशेष गरी अहिले महाधिवेशन हुँदैछ,
हजुर यो 12 गते प्रदेश
ठ्याक्कै मिति भन्नुहोस्, समय भन्नुहोस्, लोकेसन भन्नुहोस् र तमाम दर्शकवृन्द अथवा तपाईँको पब्लिकलाई पनि आह्वान गर्नुहोस्।
र एउटा हामी 1 नम्बर प्रदेशको प्रदेश सम्मेलन माघ 12 गते ठिक 10 बजे बरगाछीको साजन पार्टी प्यालेसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ प्रमुख अतिथि उहाँले उद्घाटन गर्ने गरी हामी 12 गते चाहिँ तपाईँको 10 बजे उद्घाटन कार्यक्रम राखेका छौँ। अब यो समय होइन, अहिलेको मौसम अलिकति खराबीले गर्दा तलमाथि हुन सक्छ समय। 12 गते नै हामी त्यो सम्मेलन, प्रदेश सम्मेलन हामी गर्दैछौँ र नयाँ नेतृत्व फेरि यो मुलुक प्रदेशलाई नयाँ नेतृत्व दिन हामी तयारी गर्दैछौँ। त्यसको नारा नै हामीले पहिचानसहितको संघीयता पुनः संरचना गरौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको लागि प्रदेश सम्मेलन सफल पारौँ नाराका साथ हामी चाहिँ प्रदेश सम्मेलन गर्दैछौँ। यसमा सबै तपाईँलाई वैकल्पिक यात्रामा लाग्नुहुने सम्पूर्ण महानुभावहरूलाई उक्त सम्मेलनको उद्घाटन सत्रमा सहभागी हुनमा हार्दिक आग्रह पनि गर्दछु, आह्वान पनि गर्छु। सँगसँगै त्यस पछाडि हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा माघ 12 के अरे 27, 28 र 29 3 दिन हुँदैछ। सबै तपाईँलाई वैकल्पिक पार्टीहरूले चाहिँ र विदेशबाट पनि देशी विदेशी सबै तपाईँलाई प्रगतिशील अग्रगमनको पक्षमा काम चाहना राख्ने सबै शक्तिले हाम्रो चाहिँ त्यो राष्ट्रिय महाधिवेशनलाई नजिकबाट तपाईँको के अरे हेरिरहनु भएको छ। हामी।